प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार शून्य समयमा प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले प्रकोप निराकरणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गराइन्। उनले सरकारलाई प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गराएकी हुन्।
नेपालमा दिगो विकासको लागि पहिरो, गेग्रान, बहाव, हिमबाढी लगायतका प्राकृतिक विपत्ति प्रमुख चुनौतीको रूपमा रहेको छ। विकासका कामले गति लिँदा पहिरो तथा गेग्रानजन्य प्रकोपलाई प्राथमिकतामा राख्न आवश्यक देखिन्छ। सङ्घीयताको कार्यान्वयनको अवस्थामा 2075मा जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको विघटनपछि संस्थागत शून्यता देखिएको छ। प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, भूक्षय र पहिरोबाट कास्की क्षेत्र नम्बर 2 अन्तर्गत दोबिला, दमसादी, छोरेपाटन, भलाम, अर्मला र काउँ क्षेत्रहरू अत्यन्तै जोखिममा छन्।
सांसद शेरबहादुर तामाङले सरकारले सिन्धुपाल्चोक जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेर 6 अर्बभन्दा बढी रकम विश्व बैंकबाट प्राप्त गरेको भए पनि सिन्धुपाल्चोकमा खर्च नगरेको बताए।
सिन्धुपाल्चोक जिल्ला प्राकृतिक प्रकोपले अत्यन्त बढी प्रताडित जिल्ला हो। जुरे पहिरो, त्यसपछि 72को भूकम्प, त्यसपछि फेरि घुमथाङ र लिदीमा गएको पहिरो, यसले मुलुकै हल्लायो र त्यसपछि नेपाल सरकारले चाहिँ सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो, 3.5 अरब जति विश्व ब्याङ्कबाट सहयोग प्राप्त गर्यो। त्यसपछि फेरि गत साल मेलम्चीमा असार 1 गते र साउनको 17 गते गएको बाढीले अर्को ठुलो क्षति बनायो, करिब 70 अरबभन्दा बढीको क्षति बनायो र त्यसपछि पनि विश्व ब्याङ्क नेपाल सरकारले चाहिँ सिन्धुपाल्चोकलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो। ती सबै सङ्कटग्रस्त जिल्ला घोषणा गर्दा विश्व ब्याङ्कबाट करिब 6.5 अरबभन्दा बढी पैसा प्राप्त गरेको देखिन्छ, तर त्यो क्षेत्रमा अहिलेसम्म कुनै काम गरिएको छैन।
सांसद शक्तिबहादुर बस्नेतले सडक दुर्घटनालाई न्यूनीकरण गर्न सडकको मापदण्डलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताए। उनले सबै सडकहरूको स्तर उन्नतिलाई प्राथमिकतामा राख्न सरकारलाई आग्रह गरे।
गत शुक्रबार जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिका गरखाकोटमा भएको जीव दुर्घटनामा परी जुनीचाँदे 5 निवासी 40 वर्षीय पुतला गिरी, वार्ड नम्बर 6 निवासी 21 वर्षीय दर्शन साई र 34 वर्षीय कालिका साईको दुःखद निधन भएको छ। सर्वप्रथम उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछु। कर्णाली प्रदेश अस्पतालमा स्वास्थ्य उपचार गराइरहनुभएका अन्य 3 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, वर्षेनी हुने यस प्रकारका दुर्घटनाहरूलाई न्यून गर्न सङ्घ, प्रदेश र स्थानीय तहबाट निर्माण गरिने सडकको मापदण्डको प्रभावकारी कार्यान्वयन र हरेक वडाको केन्द्रसम्ममा सबै मौसममा यातायात सुचारू हुन सक्ने गरी सडकहरूको स्तर उन्नतिको लागि म लाई प्राथमिकतामा राख्न विशेष आग्रह गर्दछु।
प्रतिनिधि सभा सदस्य डाक्टर सूर्यप्रसाद पाठकले दलितहरूको शैक्षिक प्रमाणपत्र र नागरिकताको थरमा एकरूपता ल्याइदिन सरकारसँग आग्रह गरे।
गृह मन्त्रालयले 2052 सालमा नै दलित समुदायका नागरिकहरूले चाहेमा गैर दलितसँग मिल्ने थर परिवर्तन गरी नागरिकता संशोधन गर्न चाहेमा मन्त्रालयले तोकिए अनुसार थर परिवर्तन गर्न सक्ने व्यवस्था गरेको र पछि 2063 सालमा सो व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र पनि गरेको छ। तदनुरूप परिवारले मल्ल, विश्वकर्माले पौडेल, गौतम, शाह लगायत थरहरू संशोधन गरेर नागरिकता लिनुभएको छ। तर समस्या कहाँनिर छ भने जिल्ला प्रशासन कार्यालयले थर त संशोधन गरिदिन्छ, शैक्षिक प्रमाणपत्र चाहिँ शैक्षिक संस्थाले संशोधन नगरिदिएका कारणले नागरिकता र शैक्षिक प्रमाणपत्रमा थर फरक भएका कारणले थुप्रै युवा युवतीहरू विदेशमा गएर उच्च शिक्षा लिने अवसरबाट वञ्चित हुनुभएको छ। यो समस्या समाधान गरिदिनका लागि शैक्षिक प्रमाणपत्र र नागरिकताको थरमा एकरूपता ल्याइदिनका लागि सरकारसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु।
उनले कामी, दमाई, सार्कीले आफ्नो थर राखी नागरिकता लिन पाउने व्यवस्था अविलम्ब गरिदिनको लागि सरकारको ध्यानाकर्षण गराए। बीना देवी बुढाथोकीले रासायनिक मलको अभावले किसानहरू चिन्तित हुनु परेको बताइन्। उनले तराईका किसानले भारतबाट मल किनेर ल्याउँदा सीमा नाकामा दुःख पाएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराइन्।
तर आज किसानले मानो रोपेर मुरी फलाउने सिजनमा रासायनिक मलको अभावले किसानहरू चिन्तित छन्। नेपाली किसानहरूले यो समस्या कहिलेसम्म भोग्नुपर्ने हो सभामुख महोदय? के सरकारले यसको लागि ठोस योजना बनाएर समस्या समाधान गर्न सक्दैन र? अर्कोतर्फ तराईका जिल्लाहरूमा किसानहरूले भारतीय बजारबाट मल खाद किनेर साइकल मोटरसाइकलमा ल्याउँदा समेत सिमानामा दुःख पाइरहेका छन्।
प्रतिनिधि सभा सदस्य लक्ष्मी परियारले विद्यार्थीहरूलाई तत्काल पाठ्यपुस्तक र किसानहरूलाई मल र बिउ सहज रूपमा दिलाउन पनि सरकारसँग माग गरिन्।
विद्यार्थीहरू विद्यालय जान्छन्, पढ्नका लागि किताब छैन। हामी बालबालिकाको भविष्य कस्तो बनाउँदैछौँ?
हामी बालबालिकाको भविष्यको बारेमा कति चिन्तित छौँ? शिक्षा मन्त्रीज्यूसँग मेरो अनुरोध छ कि शीघ्र अतिशीघ्र बालबालिकाले किताब प्राप्त गर्न सकुन् सभामुख महोदय। अर्को किसानका लागि हामीले नीति तथा कार्यक्रम राम्रो ल्यायौँ, किसानलाई पेन्सनको पनि कुरा गऱ्यौँ, तर बिहानी अन्धकार नै छ सभामुख महोदय। मुठी खाएर मानव उब्जाउने, मुरी उब्जाउने यो समय हो किसानको लागि, तर बिउ छैन, मल छैन। सभामुखज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन्।
प्रतिनिधि सभा सदस्य लालप्रसाद सावा लिम्बुले नागरिकता विधेयकलाई तत्काल संसदबाट पारित गरी जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता पाउने व्यवस्था गर्न माग गरे।
जन्मसिद्ध नागरिकता प्राप्त नागरिकका छोराछोरीले हाल उमेर पुगेर पनि नागरिकताबाट वञ्चित छन्। ड्राइभिङ लाइसेन्स बनाउन पाएका छैनन्, उच्च शिक्षा हासिल गर्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, आफ्नै देशमा शरणार्थी जस्तो भएर बस्नु परेको छ। सभामुख महोदय, हाल संसदीय समितिले बहुमतबाट पारित गरी यस संसदमा पेश गरेको नागरिकता विधेयकलाई तत्काल पारित गरियोस् र जन्मसिद्धका छोराछोरीले नागरिकता पाउने व्यवस्था तुरन्त गरियोस् भनी यस संसदमा जोरदार माग गर्दछु।
प्रतिनिधि सभा सदस्य बीना कुमारी श्रेष्ठले बाल श्रम उन्मूलन गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताए। उनले उद्योगहरूलाई बाल बालिकालाई श्रममा नलगाई अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानून कार्यान्वयनमा सहयोग पुर्याउन अनुरोध गरिन्।